अनुरोध गरेँ।
माध्यमिक तहको क्विज चलिराखेको हो।
15।
क्वेसन नम्बर 15, नेपालको राष्ट्रिय गानमा कति शब्द छन्? प्रश्न पुनः, नेपालको राष्ट्रिय गानमा कति शब्द रहेका छन्?
106।
गलत आन्सर। चान्सको लागि ग्रुप कर्णाली।
कति शब्द सोध्नुभयो?
राष्ट्रिय गानमा कति शब्द हुन्छ?
46।
46 शब्द। Right answer.
12।
सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ?
Very simple.
8 minute 20 second. Right answer. Lucky number सेलेक्टको लागि गण्डकी।
40।
दरबार हाई स्कुलको स्थापना कहिले भएको थियो?
1966।
गलत आन्सर।
पास।
पास गर्यो बागमतीलाई।
विक्रम सम्वत 1910 असोज 27।
1910 27। Right answer. Computer विषयसँग सम्बन्धित छ। कम्प्युटरमा प्रयोग गरिने सर्टकट की F5 ले के कार्य गर्दछ? What is the function of shortcut key F5?
All select.
गलत। Chance for
Pass.
pass Karnali. Again answer.
Pass.
Pass. प्रश्न बाहिरी हो। नेपाली विषयसँग सम्बन्धित छ, ध्यान दिनुहोला। आँसु कवि भनेर कसलाई चिनिन्छ?
Bhanubhakta Acharya.
आँसु कवि भनेर कसलाई चिनिन्छ?
Motiram Bhatt.
गलत आन्सर। कोशी ग्रुपलाई चान्स आयो। आदि कवि भनेर भानुभक्त आचार्यलाई चिनिन्छ भने आँसु कवि भनेर कसलाई चिनिन्छ?
Pass. Pass.
प्रश्न पास भयो, बागमतीमा गयो।
Prasad Dhungel.
Shambhu Prasad Dhungel, right answer. Okay, congratulation.
Congratulation.
सर्वप्रथम राष्ट्रिय झण्डा प्रयोग गर्ने देश कुन हो?
America.
गलत एन्सर। बागमती ग्रुपलाई चान्स आयो।
Denmark.
Denmark, right answer. Lucky number select पनि ग्रुप बागमतीबाट नै। आइक्यू चाहिँ एकदम घुमाउने प्रश्न छ, ध्यान दिनु होला। यदि कागजलाई इरेजर, इरेजरलाई पेन्सिल, पेन्सिललाई सार्पनर र सार्पनरलाई ब्रस भनिन्छ भने लेखेको मेट्न के को लागि के को प्रयोग गरिन्छ?
लेख न।
प्रश्न बाहिर नबोल्नु होला, बाहिर बोल्नेलाई कारबाही हुन्छ, चक्लेट होइन, पछि बोल्ने, पछि। यदि कागजलाई इरेजर, इरेजरलाई पेन्सिल, पेन्सिललाई सार्पनर र सार्पनरलाई ब्रस भनिन्छ भने लेखेको मेट्न के को प्रयोग गरिन्छ?
Pencil.
Right answer, pencil. Okay, lucky number choose from Gandaki group.
16।
16 or 60?
6।
1 6 16। उड्न सक्ने एक मात्र स्तनधारी जीव कुन हो?
चमेरो।
Right answer. Koshi ग्रुपलाई चान्स। 22। विवाहमा सिन्दुर प्रथा नभएको जाति कुन हो? कुन जातिमा सिन्दुर प्रथा छैन?
इस्लाम।
गलत।
चेपाङ।
गलत। कर्णालीलाई चान्स आयो। टाइमको ख्याल गर्नु होला, टाइम गयो।
राउटे।
राउटे छैन। प्रश्न बाहिरिएको छ। क्लोज सेलेक्ट गर्नुहोस्।
यो भनेको थियो प्रवीणले।
तामाङले हो सिन्दुर प्रथा नहुने, विकास सरलाई सोध्नु होला नभए। लकी नम्बर सिलेक्ट गर्नु होला गुरु बागमतीले।
29।
29। गाउँखाने कथा सुन्नु होला। मुखभरि दाँत मेरो नबोलेरै बस्छु, मुखभरि दाँत मेरो नबोलेरै बस्छु, आधा पैसा ढल्केपछि, आधा पैसा ढल्केपछि बल्ल मुख खोल्छु, क्या हो?
आधा पैसा ढल्केपछि बल्ल मुख खोल्छु क्या हो?
खुर्सानी।
खुर्सानी भएन। कसी?
अन्तरे बाउको जन्तरे छोरो
अनार।
अनार। ओके, राइट एन्सर अनार नै हो। Okay, lucky number choose Koshi group
35।
35। Cancer रोगलाई नेपालीमा के भनिन्छ? सुरु भयो समय।
भयो।
पास। बागमतीलाई चान्स आयो।
थाहा होइन।
कर्णाली ग्रुप। क्यान्सर रोगलाई नेपालीमा के भनिन्छ? गण्डकी ग्रुपलाई चान्स आयो।
पास।
पास गर्यो। प्रश्न बाहिरिएको छ। यसको सही उत्तर हो
के रे? नेपाली काङ्ग्रेस नेकपा एमाले जिन्दाबाद भन न।
अबोर्ट रोग क्यान्सरलाई। अब आयो लकी नम्बर सिलेक्टको लागि बागमतीमा। घडीको सम्बन्ध सेकेन्डसँग भए क्यालेन्डरको सम्बन्ध केसँग हुन्छ?
दिनसँग।
दिनसँग। Right answer. नेपालको संविधानसँग सम्बन्धित छ। नेपालको संविधान 2072 अनुसार कति भाग, कति धारा र कति
ए बिचमा।
5 भाग।
गलत? पास। कसी? नेपालको संविधान 72 अनुसार कति भाग, कति धारा, कति अनुसूची रहेका छन्?
भाग 308 धारा।
35 भाग,
308 धारा।
308 धारा, अनुसूची 9 अनुसूची। Right answer. 35 भाग, 308 धारा, 9 अनुसूची।
क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो?
कर्णाली प्रदेश। कर्णाली प्रदेश रे।
कर्णाली प्रदेश। Right answer. नेपालमा सबैभन्दा बढी चरा पाइने स्थान कुन हो? नेपालको सबैभन्दा बढी चरा पाइने स्थान कुन हो? नेपालको सबैभन्दा बढी चरा पाइने स्थान कुन हो? टाइम अफ। कर्णाली ग्रुपलाई चान्स आयो। अरुण उपत्यका।
नेपाल हिमाल भनेर चिनिने हिमाल कुन हो?
यो गाइड गर्नु होला एकैछिन। अन्नपूर्ण। गलत आन्सर। प्रश्न बाहिरिएको छ।
कञ्चनजङ्घा। जा भाइ जा।
ट्विन्स प्लानेट अथवा जुम्ल्या ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ?
हेलो। गरुड। शुक्र।
शुक्र ग्रहलाई जुम्ल्या ग्रह भनिन्छ। Right answer. Congratulation. Okay, the questions are finished.
finish.
Hello.
पानी आएकोले अरू राउन्ड गरौँ।
र हामी देख्न सक्छौँ नतिजा काउन्ट गर्दै हुनुहुन्छ। बागमती 12 मार्क्स, त्यसै गरी कर्णाली 5 मार्क्स, गण्डकी 5 marks, Koshi 3 marks.
र गण्डकी
अब भिडन्त हुन्छ कर्णाली र गण्डकीको।
बागमतीले प्रथम, फर्स्ट, बागमती फर्स्ट।
बागमती चाहिँ फर्स्ट भइसकेको छ।
कर्णाली र गण्डकी।
तपाईँहरूलाई हामीले जम्मा दुईटा प्रश्न राख्छौँ, 2 पछि 3 3 पछि 5, 5 पछि 7, 7 पछि कति अङ्क आउला? 11, right answer. 11 prime number. Okay, अब हामी
42 रे।
यस प्रकार छ रे प्रश्न, सजिलो छ। नेपालको नक्सासँग मिल्दोजुल्दो देश कुन हो? Portugal, right answer. फेरि महायुद्ध चलिरह्यो। अब कर्णालीलाई हामी प्रश्न राख्छौँ,
हेलो।
कर्णालीलाई हामी प्रश्न राख्छौँ, ध्यान दिनुहोला। लिच्छवी कालमा शिक्षा हेर्ने निकायलाई के भनिन्थ्यो? लिच्छवी कालमा शिक्षा हेर्ने निकायलाई के भनिन्थ्यो? शिक्षा विषयमै छ यो। फेरि अग्रहार, राइट एन्सर। फेरि गण्डकी। अब गण्डकीले मिलाउनु भएन भने कर्णालीले खान्छ काँचै। अब तपाईँको लागि प्रश्न यस प्रकार छ। दुला र दुलाईको टाउको 3 पटक ठोक्काएर विवाह गर्ने चलन कुन जातिमा रहेको छ? दुला र दुलाईको टाउको 3 पटक ठोक्काएर विवाह गर्ने चलन कुन जातिमा रहेको छ?
तामाङ।
गलत एन्सर। कर्णालीलाई फेरि chance.
Chepang.
Chepang, right answer. Okay, second चाहिँ कर्णाली भएको छ, फर्स्ट चाहिँ बागमती भएको छ।
बस बागमती।
ल विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई छ।